नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 8 गते शुक्रबारको राति र श्रावण महिनाको 9 गते शनिबारको राति दुई दिनमै यो उपाय तपाईँ गर्न सक्नुहुन्छ। विशेष गरेर चन्द्रमाको तपाईँ व्रत बस्नु भएको छ। पूर्णिमाको व्रत बस्नेहरूले 8 गते पूर्णिमाको व्रत बस्ने दिन हो र 8 गते तपाईँ यदि बस्नु भएको थिएन, झुक्किनु भएको थियो भने 9 गतिको दिन पनि यहाँले चन्द्रमाको प्रभाव चाहिँ अवश्य प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रमाको प्रभाव 2-3 दिनसम्म रहन्छ र विशेष गरेर चन्द्रमा भनेको यस्तो महत्त्वपूर्ण ग्रह हो, सबैभन्दा मानिसलाई छिटो फल प्राप्त गर्न सक्ने ग्रहको रूपमा चन्द्रमालाई लिन सकिन्छ। त्यसकारण चन्द्रमा हामी मानिसलाई छिटो प्रभावित बनाउन सक्ने र छिटो हामीले फल प्राप्त गर्न सक्ने चन्द्रमा ग्रह भएको हुनाले यो श्रावण महिना एउटा सुनौलो महिना हो। श्रावण महिनामा हामीले पूर्णिमाको दिनमा पूर्णिमा व्रत बस्न पाउनु, चन्द्रमाको पूजा गर्न पाउनु धेरै राम्रो मानिन्छ। भनिन्छ हामी सत्यनारायण पूजा गरेर जति फल प्राप्त गर्न सक्छौँ, पूर्णिमाको व्रत बसेर त्यति फल प्राप्त गर्न सक्छौँ। चन्द्रमाको दर्शन मात्र गर्न पाइयो भने पनि बेलुकाको समयमा चन्द्रमाको दर्शनले पनि यहाँले चाहिँ त्यति धेरै फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। चन्द्रमा भनेको मन कारक हो, माता कारक हुन्छ, जलकारक ग्रहको रूपमा हामीले लिन सक्छौँ। त्यसकारण चन्द्रमा भन्ने ग्रहले जललाई प्रतिनिधित्व गरिरहेको हुन्छ र मातालाई प्रतिनिधित्व गरिरहेको हुन्छ, हाम्रो मानिसको मनलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। हाम्रो शरीरमा लगभग तपाईँको 70 देखि 75% जति हाम्रो शरीरमा जल रहन्छ। त्यसकारण चन्द्रमाको प्रभाव पनि हाम्रो शरीरमा व्यापक रहन्छ। त्यसकारण हामीले पूर्णिमाको व्रतको दिनमा अथवा पूर्णिमाको अघिल्लो दिन, भोलिपल्ट 2-3 दिनको बिचमा पनि पूर्णिमाको पूजा गर्न पाउनु, चन्द्रमाको पूजा गर्न पाउनु धेरै राम्रो हुन्छ। त्यसकारण श्रावण महिनाको 8 गतिको दिनमा तपाईँले चन्द्रमालाई सेतो चन्दनले पूजा गर्न सक्नुहुन्छ, बेलुकाको समयमा अष्टगन्धले पूजा गर्न सक्नुहुन्छ, सेतो फुलहरू चढाउन सक्नुहुन्छ, त्यसैगरी पहेँला फुलहरू पनि चढाउन सक्नुहुन्छ। चन्द्रमाको पात्र छ भने चन्द्रमाको पात्र यहाँले चाहिँ तयारी गर्न सक्नुहुन्छ। यदि पात्र पाउनु भएन भने तपाईँले काँचो पिठो वा गोबरबाट एउटा चन्द्रमाको कुण्ड बनाउन सक्नुहुन्छ। त्यसकारण तुलसीको मठ नजिकै एउटा यहाँले गोबरबाट पनि चन्द्रमाको कुण्ड बनाइदिन सक्नुहुन्छ। अथवा तपाईँले चामल एउटा थालीमा राखेर चामलबाट चन्द्रमाको आकृतिहरू बनाउन सक्नुहुन्छ। चन्द्रमाको तपाईँको चाहिँ स्वरूप चामलमा बनाउन सक्नुहुन्छ एउटा थालीमा चामल राखेर। जसरी सक्नुहुन्छ चन्द्रमाको एउटा स्वरूप बनाएर, चन्द्रमाको प्रतिमा बनाएर यहाँले चन्द्रमालाई पूजा गर्न सक्नुहुन्छ। त्यसकारण भनिन्छ पूर्णिमाको दिन 16 कलाले चन्द्रमा चाहिँ यति बेला सुशोभित भएर आउनुभएको हुन्छ, 16 कला चाहिँ प्रभावित भएको हुन्छ भन्ने यो शास्त्रीय मान्यता, वैज्ञानिक मान्यता, ज्योतिषीय मान्यता हो। त्यसकारण सेतो फुल, सेतो चन्दन आदि चिजहरूले हामीले चन्द्रमालाई पूजा गर्न सक्छौँ, दुधले पूजा गर्न सक्छौँ, दहीले पूजा गर्न सक्छौँ, चन्द्रमालाई हामीले चाहिँ खिर चढाउन सक्छौँ। त्यसैगरी चन्द्रमालाई धूपदीपहरू गरिदिने, चन्द्रमालाई विशेष गरेर हामीले सरस्वती बत्ती बालिदिनु राम्रो मानिन्छ। त्यसकारण पूर्णिमाको व्रत बस्ने तपाईँ व्यक्तित्वहरूले सरस्वती बत्तीहरू बाल्न सक्नुहुन्छ। र आजको दिन विशेष गरेर श्रावण महिनाको 8 गते भ्याउनु भएन 9 गते पनि तपाईँले चन्द्रमाको दर्शन गर्न पाउनु धेरै राम्रो हुन्छ। चन्द्रमाको दर्शन कसरी गर्ने? एउटा चाल्नोबाट तपाईँले चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ। चाल्नको प्वालबाट चन्द्रमाको दर्शनहरू गर्नुहोला, धेरै राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ सूर्यास्त जब हुन्छ, सूर्यास्त भइसकेपछि चन्द्रमाको पूजा गर्नुपर्छ, चन्द्रमाको दर्शन गर्नुपर्छ। ओम स्वम सोमाय नमः, यहाँले 108 पटक यो मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम स्वम सोमाय नमः यो मन्त्र जापहरू गर्न सक्नुहुन्छ। चन्द्रमालाई तपाईँले अर्घ प्रदान गर्न सक्नुहुन्छ। अर्घमा कुश अनि त्यसरी फलफुल दही राखेर यहाँले चाहिँ कुण्डमा पर्ने गरी अर्घ दिन सक्नुहुन्छ। यदि तपाईँको कुण्ड भएन भने पनि यहाँले चाहिँ तुलसीको मठ नजिकै यहाँले चाहिँ छेउमा पर्ने गरी यहाँले अर्घ दिन सक्नुहुन्छ चन्द्रमालाई। यति कामहरू गर्न सक्नुहुन्छ। अथवा घरको छतबाट भए पनि यहाँले घरको आँगनबाट भए पनि चन्द्रमालाई चाहिँ अर्घ दिन सक्नुहुन्छ। कुनै एउटा भाँडोमा तपाईँको जल पर्ने गरी यहाँले चाहिँ अर्घ दिन सक्नुहुन्छ। विशेष गरेर उक्त जलमा दुध राख्नुहोला, पञ्चामृत राखिदिन सक्नुहुन्छ, दही राखिदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले कुशको टुक्राहरू, फलफुल अनि त्यसै गरी यी चिजहरू राखेर तपाईँले चन्द्रमालाई अर्घ दिने हो। र विशेष गरेर पूर्णिमाको दिनमा हामीले खिर, आजको दिनमा खिर भोजन गर्नु राम्रो हुन्छ। र यो रातमा, चन्द्रमाको रातमा, विशेष गरेर पूर्णिमाको रातमा हामीले घरको छतमा खिर राख्ने र एउटा भाँडोले छोप्ने।
आज सकभर चाल्नोले छोप्ने र त्यो खीर बिहानको समयमा हामीले प्रसादको रूपमा ग्रहण गर्यौँ भने रातको समयमा अमृत वर्षा रहन्छ र त्यो अमृत वर्षा हामीले चाहिँ प्राप्त गर्न सक्यौँ भने हाम्रो शरीरमा ऊर्जा रहन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ, वैज्ञानिक कारण पनि रहेको छ। रातको समयमा चन्द्रमाले अमृत वर्षा दिने दिन हो पूर्णिमाको दिन, यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामीले शिवको पनि पूजा गर्न सक्छौँ। श्रावण महिनामा शिवको पूजा गर्नुहोला, विष्णु भगवानको पनि पूजा गर्न सक्नुहुन्छ, पार्वतीको पूजा गर्न सक्नुभयो। त्यसै गरी यहाँले ओम सोम सोमाय नमः यो मन्त्र जाप गर्न सक्नुहुन्छ र माछा मासु लसुन प्याज जस्ता चिजहरू पूर्णिमाको व्रत बस्नेले नखाने। यो श्रावण महिनामा जुन लसुन प्याज माछा मासुदेखि तपाईँ टाढै हुनुहुन्छ, पक्कै पनि यो महत्त्वपूर्ण कामहरू तपाईँले गरिरहनु भएको छ होला। सन्ध्याकालीन समयमा घरको मूल ढोकामा दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ, तुलसी मठमा एउटा दियो बत्ती बालिदिन सक्नुहुन्छ, धूपदीप गर्न सक्नुहुन्छ, घरको पूजा कक्षमा सन्ध्या बत्तीहरू तपाईँले बाल्न सक्नुहुन्छ। यी कामहरू तपाईँले गर्नुभयो भने अवश्य चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको मन खुसी रहनेछ, तपाईँको शरीरमा एउटा चाहिँ आत्मबल वृद्धि रहनेछ। भनिन्छ चन्द्रमा यदि राम्रो भयो भने मानिसको आत्मबल पनि बढिरहन्छ भन्ने छ। चन्द्रमा यदि राम्रो छैन भने मन दुखी रहन्छ, मनमा पीडा रहन्छ। त्यसकारण मनलाई कन्ट्रोल गर्ने भनेको चन्द्रमा हो। त्यसकारण चन्द्रमा भनेको यस्तो मन हो, मनको रूपमा हामीले लिन सक्छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा गरिरहेका छौँ। त्यसकारण पूर्णिमाको दिनमा यो तपाईँ भ्याउनु भएन भने गुरु पूर्णिमाको दिनमा श्रावण महिनाको 9 गते पनि यो काम, यो विधिहरू गर्न सक्नुहुन्छ, यो तरिका तपाईँले गर्न सक्नुहुन्छ। विशेष महत्त्वपूर्ण दिनको बारेमा हामी चर्चा गरिरहेका छौँ। यो श्रावण महिना आफैमा एउटा पवित्र महिना छ। श्रावण महिनामा हामीले चन्द्रमाको दर्शन गर्न पाउनु, चन्द्रमाको पूजा गर्न पाउनु, आकाशबाट चन्द्रमाबाट प्राप्त अमृत वर्षालाई हामीले सेवन गर्न पाउनु यो धेरै एउटा सौभाग्यपूर्ण हो। किनभने श्रावण महिना भगवान शिवको महिना हो। यो शिवको महिनामा हामीले चन्द्रमाको पनि राम्रो कृपा प्राप्त गर्न सक्यौँ भने झन् सुनमा सुगन्ध, तपाईँ हाम्रो घरमा सुख शान्ति समृद्धि रहन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको विशेष गरेर 8 गतिको दिनमा पूर्णिमा व्रत बस्नेले पनि यो विधि गर्न सक्नुहुन्छ र गुरु पूर्णिमाको दिनमा श्रावण महिनाको 9 गतिको राति पनि यो विधि र प्रक्रियाहरू तपाईँले गर्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दियौँ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट 98 478 44 095, 98 095 60 557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।